जान बाजे, त्यो एकछिन सक भयो। जाऊ जाऊ जाऊ। अनि कहाँ जाने त? जानु त।
यता गर्ने हो। यिनीहरू पहिला गर्दा बाटो खन्दा।
आपत्ति आपत्ति ले ल भयो। अच्छा ऊ सुटकेस त त्यहीँ छ।
ए त्यो ल्याउनु पर्यो नि त, लिउ न।
Praise the Lord. परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मैले थोरै समय लिन पाउँदा म एकदमै खुसी छु। पास्टर आमालाई धन्यवाद समय दिनुभएको लागि। र मैले सुन्दै थिएँ मेरो छोरी, मेरो ज्वाइँ र मेरो श्रीमतीबाट मैले प्रार्थनाको समय राखेको छु। मण्डलीले प्रार्थना गरिदिनु भएको छ अनि त्यो प्रार्थनाको उत्तर चाहिँ तपाईँहरूको बिचमा म आउन सकेँ। यसकारण परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरूलाई, मण्डली परिवारलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस कारणले ल्याएको कुराहरू त केही पनि छैन। परमेश्वरले हामी हरेकलाई त्यो प्रार्थना गर्ने मौका दिनुभएको छ अनि त्यो प्रार्थनाको उत्तर पनि उहाँले नै दिनुहुन्छ। मानिसको जीवनमा धेरै किसिमका चुनौतीहरू छ, तर पनि परमप्रभु परमेश्वरमा भरोसा गर्नेले चाहिँ पुरा गर्नुहुन्छ। यसकारण फिलिपीको पुस्तकमा हामी 4:4 हेर्ने हो भने सधैँ आनन्द गर, आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर भनेर भन्छ। हामीले यो संसारमा हुँदा नै धेरै किसिमका समस्याहरू हाम्रो जीवनमा आउँछ, जस्तै आजको वचनद्वारा हामीले पायौँ। तर परमप्रभु परमेश्वरमा हामी सधैँ आनन्द गर्छौँ भने प्रभुले समयमा नै यी सबै कुरा हामीलाई चाहिने कुराहरू चाहिँ उहाँले जुटाउनुहुन्छ। परमेश्वरलाई महिमा होस्। मेरो नाम चाहिँ नन्दजन गुरुङ। मेरो नामले मात्रै सबैले चिन्न सक्नुहुन्न। मेरो छोरी सुप्रिया, ज्वाइँ एन्ड्रु र मेरो श्रीमती विष्णु गुरुङ है। यसरी मेरो नाति एनुएल आइभेन, यसरी परिवारको बिचमा पनि म आउन पाएँ, यहाँहरूको बिचमा पनि म आउन पाएँ। म नेपालमा रहे पनि यो अमेरिका म परिवारको साथमा बोलिरहेको थिएँ। यहाँहरूको कुराहरू पनि मैले सुनिरहेको थिएँ। इन्टरनेटको मार्फतद्वारा यो सङ्गतिलाई पनि मैले हेरिरहेको थिएँ। त्यस कारणले आज यहाँ आउनु पाउँदा र यहाँहरूलाई धन्यवादको शब्दहरू भन्न पाउँदा म एकदमै खुसी साथ प्रभुलाई धन्यवाद दिन्छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ, अरू समयहरू आउने दिनहरूमा मैले पायो भने फेरि अरू कुराहरू तपाईँहरूको बिचमा राख्ने नै छु। हुन्छ, सबैजनालाई धन्यवाद अनि जय मसीह।